अब कि समाप्त हुने कि रुपान्तरण, दुईटा बाटो बाहेक हामीसँग केही पनि छैन। समाप्त हुन्छ, त्यसमा दुई मत नै छैन। कसैले भगवानले पनि जोगाउन सक्दैन, पशुपतिनाथले पनि जोगाउन सक्दैन। गुटबन्दी होइन, विचारहरूमाथि मन्थन हुन्छ, त्यसलाई गुटबन्दीको आरोप लगाएर तर्कहरूलाई मार्ने कोसिस गर्नु हुँदैन। अहिले चाहिँ अब हाम्रो निष्कर्ष निकालेको होइन, मिटिङ सकिएको छैन, भूमिकाहरू बदल्नुपर्छ। हिजोको योगदानहरूलाई अझ युग युगसम्म स्थापित गरेर राखिराख्नु हुने, अमर राख्नुको निम्ति हामी अहिले त्यागेर महान हुनुपर्छ भन्ने कुरा हो।
नयाँ पुस्तामा अब नेतृत्व जान्छ नेकपा माओवादी केन्द्रको?
यो चाहिँ अब निरन्तर छलफल छ, निष्कर्ष भएको छैन।
हाम्रो पार्टीमा जटिलता, समस्याहरू, कमजोरीहरू छन्, त्यसको लागि रूपान्तरणको संकल्प गर्नुपर्दछ। जिम्मेवारी अनुसार चाहिँ सबैले हिस्सा लिने, राम्रोको पनि नराम्रोको पनि, प्रचण्डदेखि तलसम्म केन्द्रीय समितिका सबै सदस्यहरूले पनि आफ्नो जिम्मेवारी अनुसार राम्रो नराम्रोको हिस्सा लिनुपर्छ भन्ने तहबाट पनि प्रश्नहरू आएका छन्।
धन्यवाद।
पार्टी कुनै पनि नयाँ चिज बनाउनको निम्ति पुरानो चिजलाई आंशिक र आवधिक रूपमा भत्काउनुपर्छ, नत्र त्यो रेट्रोफिटिङ भन्छ नि, अहिले पुरै घर भत्काउनु पर्दैन, तर त्यसको चाहिँ एउटा अंशलाई भत्काएर आवधिक रूपमा त्यसलाई फेरि पुनर्निर्माण गर्नुपर्छ। त्यसैले यहाँ पार्टीमा विभिन्न प्रकारका सुझावहरू आएका छन्। यो अहिलेको जुन पार्टी छ, यसको जो संरचना छ, यसको जो नीति छ, यसको जो कार्यक्रम छ, यसको जो नेतृत्व छ, त्यसको आंशिक र आवधिक विघटन गरेर फेरि नयाँ गठन गर्न सक्यौँ भने हाम्रो पार्टीको रेलेभेन्स रहन्छ, औचित्य रहन्छ, नत्र भने रहँदैन।